कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन।
मलाई त अन्तिम आवरमा आएर कुलमान र हर्क चाहिँ मिल्छन् कि जस्तो लाग्छ,
ए कुलमान र हर्क चाहिँ मिल्ने कसरी मिल्छन् सर?
मिल्छन् कि भने जस्तो लाग्छ। हजुर,
कुलमान र हर्क चाहिँ उनले एमसिसीको मतियार भनेर भनेका होइनन् हर्क साम्पाङले चाहिँ।
यस्तो हो, त्यो त समय सापेक्ष, मान्छेले मान्छेलाई दिने तर्क हो। अब समय बलवान छ, मिलेर जुझ्नुको विकल्प छैन, मिलेर अगाडि बढ्नुपर्छ, वैकल्पिक शक्ति एक हुनको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब कांग्रेसको सभापति नै गगन थापा भयो भने कारवाही कसलाई गर्ने?
ए
आज अहिले जुन पदाधिकारी चयन,
काङ्ग्रेसको सभापति चाहिँ गगन थापा।
सुन्नु न, अहिले पार्टी पदाधिकारी चयन गर्ने कार्यक्रम होइन आज। गगन थापा सभापति भएर बजारमा आउने होइन आज। यदि संस्थापन पक्ष मानेन भने पार्टी फुट्ने होइन। अब पार्टी फुट्दाखेरि को चाहिँ संस्थापन बन्ने हो, को चाहिँ संस्थापन बाहिर जाने हो? हिजो कांग्रेस फुटाउने शेरबहादुर देउवा र कलशको चुनाव चिन्ह कलश लिएर हिँड्ने शेरबहादुर देउवा हो नि त। आज शेरबहादुर देउवा रुख लिन पाउँछन् कि गगनले रुख लिएर शेरबहादुर देउवा फेरि अर्को लिएर बस्छन्?
घरको घारको भयो कि अब त सेवा दियो।
त्योभन्दा त पार्टी नफुटिकन यही पार्टीमा जसले नेतृत्व लिने र लिन सक्छ त्यो त अहिले समयले देखाउला। पक्कै पनि युवा शक्तिलाई छोडिदिएर आत्मसात गर्दै सघायो भने बुद्धिमानी होला।
उसो भए सर होइन, जस्तै अब कुलमानले राजसपा छोडेदेखि हर्कले रविलाई स्ट्याटसबाट पेल्न छोडेछ, के संकेत हो यो?
पक्कै
के संकेत हो यो?
पनि रवि र कुलमान बालेन मिलिसकेपछि हर्क साम्पाङलाई थोरै अन्याय भएको महसुस गरे र त्यसको बावजुद त्यसको कारणले उनले असन्तुष्ट व्यक्त गर्न छोडेनन्, व्यक्त गरिरहे र
भनेपछि बालेन शाहले चाहिँ बालेन शाह र
कांग्रेस एमाले माओवादीलाई भन्दा पनि रासपालाई बालेनले हर्कले बढी पेलेका थिए। त्यसलाई चिर्नको लागि जुन भूमिका निर्वाह गर्दै अहिले अगाडि बढे, पक्कै पनि
भनेपछि स्ट्याटस पेल्न चाहिँ हुँदैन है भन्ने कुरा थाहा पाएछन् अब होइन।
बुझेछन्। यसको मतलब त्यो हो।
हर्क र बालेनको चाहिँ स्ट्याटस अब यसरी पेलिँदैन सर होइन?
हजुर हजुर, पक्कै।
अब मिलेर जान्छन् सर बालेन शाह र हर्क साम्पाङ?
अब यस्तो हो, बालेन शाह रवि र हर्क साम्पाङ मिल्छन् भन्दा पनि मलाई त अन्तिम आवरमा आएर कुलमान र हर्क चाहिँ मिल्छन् कि जस्तो लाग्छ,
ए कुलमान र हर्क चाहिँ मिल्ने कसरी मिल्छन् सर?
मिल्छन् कि भने जस्तो लाग्छ। हजुर,
कुलमान र हर्क चाहिँ उनले एमसिसीको मतियार भनेर भनेका होइनन् हर्क साम्पाङले चाहिँ।
यस्तो हो, त्यो त समय सापेक्ष, मान्छेले मान्छेलाई दिने तर्क हो। अब समय बलवान छ, मिलेर जुझ्नुको विकल्प छैन, मिलेर अगाडि बढ्नुपर्छ, वैकल्पिक शक्ति एक हुनको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
किन आरोप लाग्यो त उनले चाहिँ?
यस्तो हो, अब मैले पटक पटक भन्ने गरेको छु, राजनीतिकमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन, त्यसैको कारणले चाहिँ नि अहिलेको अवस्था आएको होला जस्तो मलाई लाग्छ।
भनेपछि अब यति बेला चाहिँ रवि लामिछानेको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ सर होइन, पहिलेको जुन अवस्था थियो अहिले पनि त्यही अवस्था हुन्छ सर कि हुँदैन?
हजुर हजुर हजुर, रविको पहिलाको भन्दा धेरै बढी र चाहिँ बलियो अवस्था आउँछ।
फेरि कुलमानले छोडेपछि त अवस्था अलिक कमजोर भयो अरे सर।
होइन होइन, बलियो चाहिँ हुँदै जाँदैछ।
ए
रवि लामिछानेलाई दिन दुगुना रात चौगुना चाहिँ नि प्रगति भइरहेछ, प्लस भइरहेछ। रवि लामिछाने बिग्रेको अवस्थामा छैन। रवि लामिछानेको चाहिँ जुन खालको चाहिँ नि मजबुत बन्दैछ सङ्गठन, मजबुत बन्दैछ आफ्नो भिजन, त्यसलाई चाहिँ संस्थागत गर्न र व्यवस्थित बनाउनको लागि लाग्न मात्रै बाँकी हो।
उहाँले चाहिँ ठुलै चोक्टै खोज्नु भएको रहेछ है, भागमण्डा त ठुलै चाहिएको रहेछ उहाँलाई। किन रवि भन्दा अथवा बालेन भन्दा चाहिँ अगाडि म पुग्छु भन्ने उहाँको धारणा रहेछ होइन?
अब एउटा कुरो चाहिँ के हो भने राजनीतिमा राजनीति गरिसकेपछि म सिनियर बन्न जान्छु अथवा चाहिँ मेरो भित्तामा फोटो राख्नुपर्छ भन्ने एउटा लक्ष्य भन्छन् नि मान्छेले, त्यो त हुनु स्वाभाविकै हो।
हजुर।
तर पनि उहाँले भर्खर पार्टी एकीकरण गरेर जो पार्टीमा पनि दुईतिर खुट्टा राखिरहेको अवस्था कसरी देखियो भने यतापट्टि समानुपातिकमा लिस्ट पनि हाल्ने, उतापट्टि समानुपातिकमा लिस्ट हाल्न पनि पठाउने, एउटा त्यहाँनिर गल्ती गर्नुभयो। अनि अर्को दोस्रो चाहिँ जब रासपामा प्रवेश गरेर एक हप्ता पनि नबित्दैखेरि फरक मत राख्नु र 10-12 दिनमै छोडेर हिँड्नु भनेको चाहिँ राजनीतिमा अलि आफ्नो जिम्मेवारी वहन गर्न नसकेको हो कि जस्तो लाग्छ मलाई।
होइन, ठुलै पद खोज्नु कारण के रहेछ? अरूभन्दा चाहिँ ऊभन्दा चाहिँ म जान्ने सुन्ने भन्ने टाइपले चाहिँ उहाँले गरी खोज्नु भएको छ कि होइन?
हजुर,
किनकि कुलमान घिसिङले त पदका पछि नै उहाँले यस्तो गर्नुभएको रहेछ होइन, पदै चाहिएको रहेछ उहाँलाई ठुलै पद।
अब अस्तिको जुन जेनजी आन्दोलनमा चाहिँ उहाँको सक्रिय भूमिका भन्नुहोस् अथवा त्यो बेलाको उहाँको उपस्थिति, त्यत्तिकै भरमा चाहिँ उहाँले पद खोज्नु अथवा पदको लागि यत्रो चाहिँ दौडधुप गर्नु चाहिँ हो जस्तो लाग्दैन मलाई।
भनेपछि के छ, रविजी र बालेनजी अब मिलिसकेपछि होइन, त्यही राजसभा पार्टी नै हुने होला होइन, अनि बालेनलाई प्रधानमन्त्री नै बनाउँछन् कुलमान नमिलिकन?
हजुर हजुर हजुर, यस्तो हो, कुलमान घिसिङ निक्लिसकेपछि अब बालेन र रवि मध्ये रवि जुन पार्टी सभापति, बालेन प्रधानमन्त्री, दुईटा त हिजो सहमति भइसकेकै कुरा भइगयो। अब त्यसमा त हामीले टीका टिप्पणी गरिरहनुको अर्थ छैन।
हजुर,
जहाँसम्म लाग्छ देशैभरिबाट आउने चुनावी माहौल र चुनावी माहौललाई चाहिँ सक्रियताका साथ अगाडि बढ्नको लागि जेनजी पुस्ताबाट आएको परिवर्तनलाई संस्थागत गर्नको लागि बालेन, कुलमान, रवि जसरी मिलेका थिए उनीहरू अझै सक्रिय भूमिका निर्वाह गर्दै एक ढिक्का हुनु
स्वाभाविक हो होइन।
स्वाभाविक हो। वाह,
भनेपछि रवि बालेन कुलमान मिल्दाखेरि धेरैजनाले आशा गरेका थिए होइन, अब चाहिँ देश बन्ने भयो है, राम्रैसँग चल्छ, अब देश छ भ्रष्टाचार मुक्त देश बन्छ भनेर चाहिँ सोचिरहेका थिए होइन।
हजुर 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 हजुर,
अब यति बेला चाहिँ कुलमान घिसिङ राज्यसभाबाट हटिसकेपछि अब के बालेन शाह पनि हट्छन् सर? कतिपयले भनिरहेका छन् बालेन शाह पनि अब राज्यसभा पार्टीबाट चाहिँ टाढिन्छन्, टाटा बाई बाई गर्छन् रे सर।
मलाई लाग्छ त्यस्तो अवस्था नआउला। अब राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन भन्ने एउटा भनाइ छ। एउटै जङ्गलमा दुईटा शेर बस्दैनन् भन्ने पनि कतिले तर्क गर्ने गर्छन्। मलाई चाहिँ के लाग्छ भने रविले प्रधानमन्त्री पद हिजो पाउँदा छोडेर आएको, त्यस कारणले म आज दिन तयार छु भनेर दिइसकेको कारणले पनि रवि पार्टी सभापति र बालेन प्रधानमन्त्रीको जुन एजेन्डा अघि बढेको छ यसलाई सार्थकता दिनका लागि पनि कुलमान गए पनि बालेन र रवि एक ठाउँमा रहन्छन्, बालेन जाँदैनन् भन्ने मलाई लाग्छ।
बालेन जाँदैनन्। होइन, कतिपयले के भने भन्दाखेरि कुलमान हटिसकेपछि अब बालेन शाह पनि हट्छन् होइन, किनकि उनले जुन खोजेका थिए भागभन्डा त्यो पाउन सक्दैनन् रे, रविले धोका दिन्छन् रे भन्छन् कि विरोधीहरूले।
हजुर हजुर हजुर,
के भन्नुहुन्छ हजुर?
यस्तो हो, बाहिर फरक मत राख्नेहरू र बाहिर विरोध जनाउनेहरूको त बारेमा कुरा गर्न सकिँदैन। जहाँसम्म लाग्छ रवि र बालेनको दुईको कार्यगत एकता भएर अगाडि बढिसकेपछि यिनीहरू फुट्छन्, यिनीहरू भाँडिन्छन्, यिनीहरू चाहिँ फुट्दै हुन्थ्यो भन्ने स्वभाव भएकाले मात्रै फुट्छ भन्नेको हो, नत्र बालेन र रवि फुट्दैनन्। यस कारणले फुट्दैनन् कि रवि
भनेपछि उनीहरू बिचमा भागभन्डा मिलिसक्यो, समानुपातिकमा जुन सोच्नु भएको थियो त्यो पनि भइसक्यो होइन।
हजुर हजुर हजुर
भनेपछि बालेन र रवि चाहिँ मिल्छन् अनि रवि सभापति, बालेन प्रधानमन्त्री हुन्छन् होइन।
हजुर होइन, मिलिसके मिल्छन्, यही रफ्तारमा चाहिँ यिनीहरू अगाडि बढ्छन्, यसमा त दुई मतै छैन। रह्यो के भने अबको भावी नेतृत्व कसले सम्हाल्छ भन्ने सवालमा चाहिँ वैकल्पिक शक्ति एक भएको खण्डमा भावी देशको नेतृत्व वैकल्पिक शक्तिले सम्हाल्छ, त्यो चाहिँ बालेन र रविबाट सम्भव छ।
यति बेला चाहिँ बालेन शाह चाहिँ खत्रै तरिकाले लाग्दै हुनुहुन्छ। हिजो उहाँले राति नै मध्यराति नै स्ट्याटस खत्रै बबाल लेखिसक्नु भएको छ होइन।
हजुर
तपाईँ पनि पढिबाजी सुन्नुभयो होला सर होइन।
हजुर हजुर
थोरै पढ्नु भएको छ, थोरै लेख्नु भएको छ उहाँले, तर खत्रै लेख्नु भएको छ।
हजुर हजुर,
के हो यसो बुझ्दाखेरि त झापा 5बाट त बालेन शाह र केपी ओली उठ्दै हुनुहुन्छ अरे, भिडन्त हुँदैछ सर। अब कसले जित्छ, कसले बाजी मार्छ सर?
मलाई जहाँसम्म लाग्छ बालेन शाह काठमाडौँको क्षेत्र नम्बर 2 बाट लड्नुहुन्छ जस्तो मलाई लागेको छ।
ए भने झापा 5बाट उठ्नुहुन्न?
हजुर, त्यो होइन होला जस्तो लाग्छ।
यो अब अहिले सामाजिक सञ्जालमा आउँदै गरेका कुरा।
होइन, कतिपयले के भने ओलीलाई हराउनको लागि भए पनि झापाबाट उठ्छन् भन्छन्।
हजुर हजुर, यस्तो हुन्छ, बालेन शाह झापा जाँदाखेरि पनि राम्रै हुन्छ, तर पनि बालेन शाह काठमाडौँको क्षेत्र नम्बर 2 बाट उठ्नुहुन्छ भन्ने कुरामा बढी चर्चा छ र पार्टीले जहाँबाट खटाउला त्यहाँबाट उठ्नुहोला अथवा बालेन शाहलाई जहाँ राम्रो हुन्छ त्यहाँ उठ्नुहोला, तर पनि देश र जनताका लागि अब वैकल्पिक शक्ति, त्यो पनि बालेन शाहको नेतृत्व सक्रिय भूमिकाका साथ आवश्यक छ, त्यो तयार हुँदैछ। र बालेन शाहले
तर बालेन शाहले चाहिँ सानो खेल खेल्दो रहेनछन् सर है, ठुलै खेल खेल्दो रहेछन् उनले होइन।
हजुर
किनकि प्रधानमन्त्री पद पाउनको लागि जस्तो व्यक्तिहरूलाई पनि उहाँले ढाल्न सक्नुहुँदो रहेछ भन्ने कुरो यहाँबाट पूर्व प्रधानमन्त्रीलाई पनि ढाल्न सक्ने भनेपछि कतिको हिम्मत, कतिको त्यो तागत हेर्नुहोस् त बालेन शाहमा।
हजुर, एउटा कुरो चाहिँ बालेन शाहको जुन खालको चाहिँ अभिव्यक्ति सामाजिक सञ्जालमा लेखेर जुन आयो नि, त्यो लेखबाट के प्रश्न हुन्छ भने म कुनै पनि ठाउँबाट लडेर जित्न सक्छु र म ढाल्न सक्छु भन्ने उहाँको क्षमता भएर नै लेखियो भन्ने कुरा हो।
हजुर हो,
र यो अब बालेन शाह झापाबाट लड्नुहुन्छ या त काठमाडौँबाट लड्नुहुन्छ, त्यो पार्टीले निर्णय गर्ने कुरा हो। तर पनि बालेन शाह देशको लागि आवश्यक पात्र भएका कारणले पनि जित्नुपर्छ, जित्ने ठाउँबाट लड्नुपर्छ भन्ने मेरो बुझाइ हो।
त्यही त नि। यति बेला चाहिँ हिमेश पन्तले एउटा लेख्नु भएको छ खतरा होइन, त्यो म तपाईँलाई परिवार सुनाउँछु है त।
हजुर हजुर, हस् हस्,
इलाका तेरा धमाका मेरा, बालेन प्रश्न हो र ओलीलाई प्रश्नसँग एलर्जी छ भन्नुभएको छ हिमेश पन्तले।
हजुर।
यो विचारलाई कसरी मनन गर्नुहुन्छ?
साँच्चै पनि के हो भने बालेन लेखेर सबैलाई ठेगान लाउँछन्, अरू बालेनको लेखदेखि एलर्जी भएर चाहिँ गाली गर्छन्। आज मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ, विश्वका चर्चित सामाजिक सञ्जालका चाहिँ सर्वोत्कृष्ट व्यक्तिमध्ये बालेन शाह चाहिँ एक नम्बरमा पुगेछन् रे, जो चाहिँ डोनाल्ड ट्रम्प र मोदी भन्दा पनि अगाडि
ए एक नम्बरमा ए डोनाल्ड ट्रम्प र मोदी भन्दा पनि अगाडि पुगिसके बालेन शाह है, विश्वभर चर्चा छ नि त उहाँको।
अगाडि। हजुर हजुर हजुर, त्यो सामाजिक सञ्जालको जुन जति व्यक्ति छन् त्योभन्दा बढी चाहिँ उनलाई चाहिँ हेर्नेको भिड बढेछ।
होइन, ओलीलाई त नराम्रोसँगै पछाड्छन् भन्ने लाग्दैन तपाईँलाई चाहिँ बालेन शाहले?
यस्तो हो, बालेन शाह जहाँबाट लडे पनि चुनाव जित्छन्, त्यो खुबी, हजुर त्यो खुबी छ बालेन शाहसँग भन्ने कुरो मैले बुझेको छु।
जित्छन्, ठोक्का दिनु त चुनाव त जित्छन् बालेन शाहले होइन। खुबी के छ बालेन शाहमा चाहिँ?
र बालेन शाहले हिजो पटक पटक सामाजिक सञ्जालमा म आफै बालेन शाहका चाहिँ लागि भोट मानहरूको माग्दै गर्दाखेरि उनले लेखेका लेख र भेटाइएका पात्रहरूसँग मैले समन्वय गर्दाखेरि पाएको छु, उनी कुन ठाउँमा कसलाई परिचालन गर्दाखेरि मेरो वर्चस्व कायम हुन्छ भनेर खोज्न सक्ने पात्र हुन्।
जित्नुपर्ने आधार के छन्? ए भनेपछि बालेन शाह यस्तो व्यक्ति हुन् कि होइन, जुन व्यक्तिले स्ट्याटस लेखेकै भरमा चाहिँ विश्व नै हल्लिँदो रहेछ क्या सर होइन।
हजुर हजुर, एकदमै अहिलेको अवस्था, हजुर हजुर हजुर,
भनेपछि कतिको तागत रहेछ उनीमा होइन, कतिको हिम्मतिलो छोरो रहेछन् नै, राम्रै छोरा जन्माएछन् बालेन शाह जस्तो छोरा जन्माउनु सपुत।
एउटा भनाइ छ नि, जब जब देशमा ठुलो सङ्कट आउँछ, ठुलो विपद आउँछ, त्यो बेलामा चाहिँ भगवान श्रीकृष्णले भन्नुभएको छ, जहाँ सङ्कट आउँछ, विपद आउँछ, त्यहाँ एउटा परिवर्तनका लागि क्रान्तिकारी जन्मिन्छ।
हजुर।
त्यो क्रान्तिकारी एक्लै जन्मिन्छ, त्यो क्रान्तिकारीसँग धेरै क्रान्तिकारी पछि लाग्छन्, तब क्रान्ति सफल हुन्छ।
अनि बालेन
बालेनको लौरोबाट सुरु भएको स्वतन्त्र अभियान, बालेनको लौरोबाट सुरु भएको स्वतन्त्र अभियान, स्वतन्त्र पार्टी जन्मिएर 21 सिट ल्याउन सफल भयो। अहिले 21 सिटका भावी प्रधानमन्त्रीका नाममा तयार भएका बालेन शाह पक्कै पनि अब यो देशको दिशा निर्देश अग्रगामी छलाङ मार्नको लागि सफल हुन्छन् भन्ने मलाई लाग्छ।
अब प्रधानमन्त्री बालेन शाह भयो भने त सबभन्दा कान्छो होइन, नेपालकै सबभन्दा कान्छो प्रधानमन्त्री हुन्छ होइन बालेन शाह।
एकदम एकदम एकदमै एकदमै
जेठोले त देखाइहाले होइन।
हजुर हजुर, जेठोले देखाए जेठोले भोगे पनि र अब कान्छोले पक्कै पनि नागरिकको न्यायको लागि, देश र जनताको लागि भविष्य कोर्न सक्ने योजनासहित तयार हुन्छन् भन्ने मैले बुझेको छु।
अब कान्छाले चाहिँ के गर्छन् कि जस्तै ओलीलाई बालेनले चुनौती दिए जस्तै अब रविले प्रचण्डलाई टक्कर दिएर भ्रष्टहरूलाई ठेगान लाउनु सक्छन् होला त नयाँ पार्टीहरूले अब?
हजुर, यस्तो हो, प्रचण्ड, देउवा र ओलीको हिजोको साँठगाँठमा भएका जति पनि साङ्गठनिक रूपमै भएका नीतिगत भ्रष्टाचारहरू, यो त नियतवश भन्नुपर्छ, नीतिगत गरिएको छ, त्यो भ्रष्टाचारहरूलाई जरैदेखि उखेल्नको लागि रवि सक्रिय सभापति रहँदै रविका पार्टीबाट जाने नेताहरूले सबैलाई कारबाही गर्दै देश लुटिएको सम्पत्ति राष्ट्रियकरण गरेर देश विकासमा लगाउनु पर्छ भन्ने चाहिँ रविसँग त्यो भिजन छ, त्यो पक्कै पनि कार्यान्वयन गर्नको लागि सक्रिय भूमिका खेल्छन् भन्ने मैले बुझेको छु।
हिजो त खत्रै गर्नुभएछ नि गगन थापाले होइन, काङ्ग्रेसको महाधिवेशन बबालै गर्नुभएको छ, मान्छेहरूको त्यो भिड होइन, हिजो भृकुटी मण्डपमा तपाईँले पनि देख्नुभयो होला सर होइन, त्यो दृश्य देखिरहँदाखेरि के छ अब गगन थापा एक नम्बर पार्टी बनेर आउँछ, गगन थापाले जित्छन्, राम्रोसँग मत ल्याउँछन्, किनकि हिजो त भिड देख्नुभयो तपाईँले होइन।
हजुर हजुर हजुर, यस्तो हो, गगन थापाले हिजोका कमी कमजोरीहरू चिर्न सके भने गगन थापालाई अबको राजनीति अगाडि बढ्नको लागि चाहिँ राम्रै भूमिका हिजोको भिडले मिल्यो भन्ने मैले बुझेको छु। गगन थापा पक्कै पनि हिजो अघिल्लो इलेक्सनमा त मैले पटक पटक भनेको छु त तपाईँहरूकै सामाजिक सञ्जालमा, हिजो मैले नै भोट मागेको हुँ, मैले नै सघाएको मान्छे हुँ, तर उनले पार्टीको महामन्त्री भएपछि एउटा व्यक्तिको पछि लागेकै कारणले र जो हुँदै नभएका कुरालाई दोषारोपण गर्नको लागि चाहिँ प्रमाणसहित प्रस्तुत हुन नसकेको कारणले नै उनको विरुद्ध बोलेको हो, उनको विरुद्ध जाइलागेको हो।
ए गगन थापा हो, तर मान्छे त रहेछन् नि सर, उनलाई पछ्याउने होइन, उनलाई रुचाउने, उनको भाषण मन पराउने अथवा काङ्ग्रेसहरू त धेरै रहेछन् नि सर होइन यति बेला।
हजुर, यस्तो हो। त्यसको कारण चाहिँ के हो भने संस्थापन पक्षको नाममा छ छ चोटि प्रधानमन्त्री खाँदाखेरि पनि कुर्सी छोड्न नसक्नु एउटा, र घरमा पैसा थुपारेर परिवारलाई अगाडि सारेर देशको शासन सत्ता चाहिँ कब्जा गर्नु अर्को। यो दुइटैलाई चिर्नको लागि जुन खालको भूमिका निर्वाह गरे त्यसको अहिलेको अवस्था हो।
शेरबहादुर देउवालाई त उनले छोडिसके होइन, किनकि शेरबहादुर देउवाले गर्दा चाहिँ यो ठाउँमा थिए उनी होइन, शेरबहादुर देउवालाई नै उनले लत्याइसकेपछि अब जुन उनका हिजोका दिनमा चाहिँ जुन देउवाका खास व्यक्तिहरू थिए नि होइन, आजभोलि त गगनकै आसपास देखिन्छन् सर होइन, के हो यो?
हजुर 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 हजुर, यस्तो तपाईँले अहिले भन्दै गर्नुभएको कुरो अघि बिहान चाहिँ महाधिवेशनमा गएर आउनुभएका पूर्वका केही गगन थापा पक्षधर काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू भेटिएको थियो र बिहान सँगै बसेर चिया खाएको थिएँ मैले।
ए हजुर।
उहाँहरू भन्दै हुनुहुन्थ्यो गगनलाई आजभन्दा एक हप्ता अगाडिसम्म यो विशेष महाधिवेशन फलामको चिउरा भएको थियो, आज 3 दिन मात्रै भयो गगनले सफलता हासिल गरेको। यो हिजो त देखिएको मात्र हो, तर 3 दिन अगाडि नै
जब काङ्ग्रेसबाट चाहिँ उनी बाहिर शेरबहादुर देउवालाई छोडिदिए होइन, त्यस पछाडि चाहिँ उनको दिन राम्रो भयो।
3 दिन चाहिँ उनी सफल भइसकेको कुरा चाहिँ 3 दिन अगाडि हो भनेर भन्नुभयो। अनि मैले भने आज पनि सफल भइसकेका छैनन् जस्तो लाग्छ मलाई, तपाईँ के भन्नुभएको भनेर फेरि उहाँसँग प्रश्न राख्दाखेरि सर अब यो त वैधता पाउने मात्रै बाँकी हो, सफल भइसकेको अवस्था हो भन्नुभएको थियो कि उहाँले।
ए अँ,
यसैलाई आधार मान्ने र यसैलाई सतैबाट हेर्ने हो भने पक्कै पनि काङ्ग्रेस नफुटोस्, जुटेरै जाओस्। गगनको अहिलेको जुन नेतृत्वमा चाहिँ अगाडि बढ्ने सोचसहितको परिवर्तनका लागि हिजोको भिड युवा पुस्ताका लागि सकारात्मक सोच हो। यसको लागि चाहिँ युवा पुस्तालाई धन्यवाद दिनुपर्छ।
तर उनलाई त कारबाही त गर्ला नि सर गगन थापालाई त होइन, किनकि काङ्ग्रेसमै हुनुहुन्छ उहाँ त होइन, अनि उहाँले त यता राजसभातिर पनि जाने जस्तो देखिरहेको थिएँ मैले होइन, रवि लामिछानेसँग मिल्ने भनेर।
कसले गर्ने? हजुर, हजुर हजुर हजुर।
अनि कारबाही त हुन्छ नि होइन त्यसो गर्यो भने?
अब कांग्रेसको सभापति नै गगन थापा भयो भने कारवाही कसलाई गर्ने?
ए
आज अहिले जुन पदाधिकारी चयन,
काङ्ग्रेसको सभापति चाहिँ गगन थापा।
सुन्नु न, अहिले पार्टी पदाधिकारी चयन गर्ने कार्यक्रम होइन आज। गगन थापा सभापति भएर बजारमा आउने होइन आज। यदि संस्थापन पक्ष मानेन भने पार्टी फुट्ने होइन। अब पार्टी फुट्दाखेरि को चाहिँ संस्थापन बन्ने हो, को चाहिँ संस्थापन बाहिर जाने हो? हिजो कांग्रेस फुटाउने शेरबहादुर देउवा र कलशको चुनाव चिन्ह कलश लिएर हिँड्ने शेरबहादुर देउवा हो नि त। आज शेरबहादुर देउवा रुख लिन पाउँछन् कि गगनले रुख लिएर शेरबहादुर देउवा फेरि अर्को लिएर बस्छन्?
घरको घाटको भयो कि अब त सेवा दियो।
त्योभन्दा त पार्टी नफुटिकन यही पार्टीमा जसले नेतृत्व लिने र लिन सक्छ त्यो त अहिले समयले देखाउला। पक्कै पनि युवा शक्तिलाई छोडिदिएर आत्मसात गर्दै सघायो भने बुद्धिमानी होला।
उसो भए सर होइन, जस्तै अब कुलमानले राजसभा छोडेदेखि हर्कले रविलाई स्ट्याटसबाट पेल्न छोडेछ, के सङ्केत हो यो?
पक्कै
के सङ्केत हो यो?
पनि रवि र कुलमान बालेन मिलिसकेपछि हर्क साम्पाङलाई थोरै अन्याय भएको महसुस गरे र त्यसको बावजुद त्यसको कारणले उनले असन्तुष्ट व्यक्त गर्न छोडेनन्, व्यक्त गरिरहे र
भनेपछि बालेन शाहले चाहिँ बालेन शाह र
काङ्ग्रेस एमाले माओवादीलाई भन्दा पनि रासपालाई बालेनले हर्कले बढी पेलेका थिए। त्यसलाई चिर्नको लागि जुन भूमिका निर्वाह गर्दै अहिले अगाडि बढे, पक्कै पनि
भनेपछि स्ट्याटस पेल्न चाहिँ हुँदैन है भन्ने कुरा थाहा पाएछन् अब होइन।
बुझेछन्। यसको मतलब त्यो हो।
हर्क र बालेनको चाहिँ स्ट्याटस अब यसरी पेलिँदैन सर होइन, अब मिलेर जान्छन् सर बालेन शाह र हर्क साम्पाङ।
हजुर हजुर, पक्कै। अब यस्तो हो, बालेन शाह रवि र हर्क साम्पाङ मिल्छन् भन्दा पनि मलाई त अन्तिम आवरमा आएर कुलमान र हर्क चाहिँ मिल्छन् कि जस्तो लाग्छ,
ए कुलमान र हर्क चाहिँ मिल्ने कसरी मिल्छन् सर कुलमान र हर्क चाहिँ?
मिल्छन् कि भने जस्तो लाग्छ। हजुर,
उनले एमसिसीको मतियार भनेर भनेका होइनन् हर्क साम्पाङले चाहिँ,
यस्तो हो, त्यो त समय सापेक्ष मान्छेले मान्छेलाई दिने तर्क हो। अब समय बलवान छ, मिलेर जुझ्नुको विकल्प छैन, मिलेर अगाडि बढ्नुपर्छ, वैकल्पिक शक्ति एक हुनको लागि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
किन आरोप लगायो त उनले चाहिँ?
यस्तो हो, अब मैले पटक पटक भन्ने गरेको छु, राजनीतिकमा स्थायी शत्रु र स्थायी मित्र हुँदैन, त्यसैको कारणले चाहिँ नि अहिलेको अवस्था आएको होला जस्तो मलाई लाग्छ।
भनेपछि अब यति बेला चाहिँ रवि लामिछानेको अहिलेको अवस्था हेर्ने हो भने चाहिँ सर होइन, पहिलेको जुन अवस्था थियो अहिले पनि त्यही अवस्था हुन्छ सर कि हुँदैन?
हजुर हजुर हजुर। रविको पहिलाको भन्दा धेरै बढी र चाहिँ बलियो अवस्था आउँछ।
कि कुलमानले छोडेपछि त अवस्था अलिक कमजोर भयो अरे सर।
होइन, बलियो चाहिँ हुँदै जाँदैछ।
ए
रवि लामिछानेलाई दिन दुगुना रात चौगुना चाहिँ नि प्रगति भइरहेछ, प्लस भइरहेछ। रवि लामिछाने बिग्रेको अवस्थामा छैन। रवि लामिछानेको चाहिँ जुन खालको चाहिँ नि मजबुत बन्दैछ सङ्गठन, मजबुत बन्दैछ आफ्नो भिजन, त्यसलाई चाहिँ संस्थागत गर्न र व्यवस्थित बनाउनको लागि लाग्न मात्रै बाँकी हो।
राजसभा पार्टी चाहिँ 151 मत, 51 चाहिँ जुन 151 के भनिन्छ त्यसलाई सिट होइन, 151 सिट चाहिँ राजसभाले चाहिँ ल्याउँछ भन्ने थाहा थियो होइन, तर यति बेला त 151 होइन 152 सिट आउँछ भनेर हरि ढकालले चाहिँ घोषणा गरिसक्नु भएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
मैले सिटलाई नै तोकेर भन्दा पनि 165 सिट 165 सिट मध्ये
हजुर,
165 सिट मध्ये
151 सिटमध्ये कि 165?
होइन, 165 सिट मध्ये सबैभन्दा ठुलो दल रासपा बन्छ र सबैभन्दा धेरै सिट रासपाले ल्याउँछ भन्ने मलाई लाग्छ।
ए कति सिट ल्याउँछ सर राजसभाले चाहिँ यसो?
सबैभन्दा जेठो दल, सबैभन्दा ठुलो, हजुर,
ए एक नम्बर पार्टी ए राजसभा बन्छ।
बन्छ, त्यो चाहिँ पक्का हो।
हस्, thank you so much sir. हजुर।
हस्, धन्यवाद, नमस्कार। यहाँ ठ्याक्कै सकियो।